Hello guys, welcome back to my YouTube channel. Guys, आज चाहिँ म यो भिडियो मार्फत तपाईहरुलाई साइप्रस एप्लाई गर्दै हुनुहुन्छ भने साइप्रस एप्लाई गर्दाखेरि के के डकुमेन्ट चाहिन्छ र साइप्रस स्यालेरी कति हुन्छ कुकको र साइप्रस कुकमा जाँदाखेरि के के काम जानेको हुनुपर्छ र कति वर्ष एक्सपिरियन्स चाहिन्छ अथवा के के एक्सपिरियन्स चाहिन्छ भनेर चाहिँ भन्दैछु यो भिडियो मार्फत। सो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सँगसँगै यस्तै यस्तै जानकारी साइप्रसबारे अझ बढी जान्नको लागि जाउँ हैन। फर्स्टमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने साइप्रस एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई डकुमेन्ट के के चाहिन्छ भनेर भन्दैछु। फर्स्टमा हामीलाई डकुमेन्ट चाहिन्छ, हामीलाई युरोपास सिभी अथवा युरो सिभी भन्छ चाहिँ यस्तो हुन्छ, अथवा तपाईँले अनलाइन मार्फतबाट नि हेर्न सक्नुहुन्छ, स्याम्पलहरू पाउँछ। सो सेकेन्डमा भयो डकुमेन्ट, फर्स्ट डकुमेन्ट युरोपास सिभी र सेकेन्डमा हुन्छ यस्तै कुराहरू तपाईँले यस्तो आफूले काम गरेको डकुमेन्ट अथवा काम गरेको एक्सपिरियन्स कुकमा तपाईँले एज अ नेपाल कुनै पनि कन्ट्रीमा गरेको तपाईँले काम गरेको अवधिभित्रको त्यो रेस्टुरेन्टबाट सर्टिफिकेट अथवा काम गरेको अवधिको टाइमको एउटा स्ट्याम्पसहितको सर्टिफिकेट चाहिन्छ। र थर्डमा भयो पुलिस रिपोर्ट चाहिन्छ र पुलिस रिपोर्टको स्ट्याम्पसहित चाहिन्छ। र फोर्थमा भयो मेडिकल चेकअप चाहिन्छ, मेडिकल चेकअपको रिपोर्ट चाहिन्छ। र सँगसँगै ओरिजिनल आफ्नो नेपाली पासपोर्ट पनि चाहिन्छ। यो भयो डकुमेन्ट के के चाहिन्छ भनेर चाहिँ। र त्यसमा चाहिँ तपाईँमा अलि राम्रो चाहिँ एजुकेसन छ भने एजुकेसनको सर्टिफिकेट पनि चाहिन्छ। यति भयो भने मजाले तपाईँ साइप्रस एप्लाई गर्न सक्नुहुन्छ। र यो सँगसँगै अब अर्को रहेको थियो साइप्रसमा स्यालेरी कति हुन्छ त कुक। साइप्रसमा कुकको स्यालेरी चाहिँ मिनिमम 700 देखि 1200सम्म हुन्छ। र यहाँ चाहिँ कुक ए, कुक बी र कुक सी गरेर चाहिँ क्याटेगोरी छुट्याएको हुन्छ। विशेष गरी कुक ए को स्यालेरी अलिकति हाई हुन्छ, 1200 देखि 1500 कम्पनी हेरेर हुन्छ भनेदेखि कुक बीको 900 1000 हुन्छ भनेदेखि कुक सी अथवा जुनियर कुकहरूको अथवा हेल्परहरूको चाहिँ 700सम्म हुन्छ। र त्यो सँगसँगै भयो तपाईँलाई मैले स्यालेरी चाहिँ यति नै हुन्छ कुकको र कतै कम्पनी अनुसार घटबड हुनसक्छ, एक्ज्याक्ट नमिले नि 700देखि 1200 बिचमा पर्न सक्छ। यो रहेको थियो स्यालेरी कति हुन्छ भने। अब अर्को नम्बरमा तपाईँले के के काम जानेको हुनुपर्छ र साइप्रस आउनको लागि, कुकमा आउनको लागि, अरू कामको लागि होइन, कुकको लागि भन्दैछु मैले। तपाईँले कुकमा आउनको लागि जान्नुहुन्छ जापानिज कुकमा अलिकति राम्रो स्यालेरी पे गरेको हुन्छ, जापानिज सिकेर आउनु होला। छैन यदि भनेदेखि अथवा आफूसँग एक्सपिरियन्स त्यसको छैन भनेदेखि केही छैन, तपाईँलाई चाइनिज र कन्टिनेन्टल खाना जानेको र राम्रो एक्सपिरियन्स छ भने हुन्छ त्यसो पनि। र अझ छैन भने इन्डियन कतै कतै फाटाफुटा इन्डियन चाहिँ अलिक कमै लिन्छ र अथवा मल्टी क्युजन भयो भने अथवा एक्सपिरियन्स भयो भने अझ तपाईँको लागि बेस्ट हुनेछ। तपाईँले जान्नुपर्ने अझ तपाईँसँग ग्रिक खानाको चाहिँ नलेज छ अथवा ग्रिक खाना अथवा ग्रिक फुड चाहिँ बनाउन सक्नुहुन्छ भने चाहिँ अझ बेस्ट हुन्छ तपाईँको लागि। यो रहेको थियो कुकिङमा आउनको लागि, साइप्रसमा आउनको लागि जान्नुपर्ने कामहरू अथवा कुन डिस जान्नुपर्छ भनेर। जस्तो ग्रिलमा तपाईँमा नलेज राम्रो चाहियो र प्यानमा पनि नलेज राम्रो चाहियो र तपाईँको पासिङमा राम्रो एक्सपिरियन्स छ भने तपाईँ साइप्रसमा पर्फेक्टली अथवा 100% तपाईँ साइप्रस आउन सक्नुहुन्छ। र सँगसँगै अर्को रह्यो, यो रहेको थियो एक्सपिरियन्स तपाईँलाई के के चाहिन्छ भनेर। अब अर्को रहेको छ तपाईँमा कति एक्सपिरियन्स चाहिन्छ भनेर भन्छु भने तपाईँमा यदि कुकमै एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ मिनिमम 5 वर्ष जति एक्सपिरियन्स चाहिन्छ। र यदि कुकमा होइन, कुक हेल्पर अथवा जुनियर कुकहरूमा, जुनियर सेफहरूमा एप्लाई गर्दै हुनुहुन्छ भने म्याक्सिमम् 2 इयर्स एक्सपिरियन्स र अलिकति राम्रो रेस्टुरेन्टको अथवा राम्रो होटलको र सँगसँगै अलिकति राम्रो एजुकेसन भएको अथवा स्पिकिङ लेभल इङ्ग्लिसमा चाहिँ अलिकति पोख्त हुन्छ भने चाहिँ मजाले कुक सीको लागि मजाले हुन्छ। र कुक बीको लागि मिनिमम तपाईँले 5 वर्ष काम गरेको हुनुपर्छ र सँगसँगै तपाईँमा अझ बाहिरको अथवा विदेशको अथवा कुनै पनि कन्ट्रीको चाहिँ तपाईँसँग एक्सपिरियन्स छ अथवा एक्सपिरियन्स लेटर छ भने अझ बेस्ट हुन्छ। यो रहेको थियो कुक बीको। र भने चाहिँ कुक एको लागि चाहिँ अलिकति एक्सपर्ट चाहिन्छ र आफूमा अलिकति इनर्जी र एकदम स्पिड चाहिन्छ। सँगसँगै तपाईँमा मिनिमम 7देखि 10 वर्षको एक्सपिरियन्स चाहिन्छ। सो यसमा चाहिँ किन धेरै चाहिन्छ भनेदेखि स्यालेरी पनि पे हाई गर्छ र यसमा अलिकति स्ट्रङली काम गर्नुपर्ने हुन्छ त अलिकति प्रेसर पनि हुन्छ। सो यसलाई चाहिँ एक्सपिरियन्स अलिकति हाई भएको मान्छे एक्सेप्ट गर्छ अथवा हाई एक्सपिरियन्स भएको मान्छेलाई हायर गर्छ कम्पनीले, जुन पायो त्यसलाई हायर गर्दैन। यो रहेको थियो कति वर्ष एक्सपिरियन्स चाहिन्छ भनेपछि हामीले कुरा गरिहालिए। फर्स्टमा डकुमेन्ट के के चाहिन्छ, के के जान्नुपर्छ र स्यालेरी कति हुन्छ र कति वर्ष एक्सपिरियन्स चाहिन्छ, यति कुरा चाहिँ मैले तपाईँहरूलाई यो भिडियो मार्फत जानकारी गरिहालेँ। यो भिडियोलाई चाहिँ आज म यति नै गर्न चाहन्छु, किनकि अरू नेक्स्ट तपाईँहरूलाई केही साइप्रसबारे जानकारी चाहनुहुन्छ भने चाहिँ गाइज, म यदि आफू पनि काममा जानुपर्छ, म यहाँ हाल साइप्रसमै छ। सो त्यही कारणले टाइमिङ अलिकति नमिल्न सक्छ। तपाईँहरूको टाइमिङ र यहाँको साइप्रसको टाइमिङ 4 घन्टा फरक हुन्छ। सो टाइममा रिप्लाई भएन भने चाहिँ माइन्ड नलिनुहोस्, 100% तपाईँहरूको कमेन्टको रिप्लाई आउनेछ र रिप्लाई दिने कोसिस गर्नेछु भन्दै, अनि सँगसँगै यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला, ताकि तपाईँहरूको कुनै साथीहरू साइप्रस आउन चाहनुहुन्छ अथवा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो अवश्य उहाँको लागि हुनेछ, सेयर गरिदिनु होला।